हेलो जनता, नमस्ते। सधैँ जस्तै आज पनि म दैनिक जुठे सिरियल रिभ्यूको क्रममा आज भाग 46 लिएर उपस्थिति भएको छु। यस भागमा चाहिँ हामीले देख्न सक्छौँ गोथेको निधन भएको छैन, त जस्ट सम्झेको मात्रै हो श्रीधरले होइन। अनि त्यसै गरी यस भागमा चाहिँ समाजमा क्रान्ति ल्याउने कुरा चाहिँ हल्का कुरा गरेको छ। त्यो पनि अन्तिममा अब घर गएको देखाएको छ हाम्रो श्रीधरको भाइ होइन। अनि यति भन्दै सुरु गरौँ। अन्त पहिला सुरुमा अब त्यही पहिला पूर्व दृश्य देखाएको हुन्छ होइन, सम्झिरहेको हुन्छ श्रीधरले चुटामा बसेर अब यस्तो भयो भने भनेर होइन, अनि झन्नै भएको यस्तो भनेर भगवान्लाई ढोक्छ होइन। त्यति भइसकेपछि अब गोथे त्यहाँ आइपुग्छ। गोथेले के गरेको भए भनेर सोद्धाखेरि ए मासतिर फर्केर यस्तो गर्यो भने आफूले मनले चिताएको कुरा पुरा हुन्छ बाबु भनेर सिकाउँछ। अनि गोथेले पनि त्यस्तै गरेर आफ्नो आमा पठाइदियो भनेर मागेको हुन्छ होइन। त्यत्तिकैमा अब यता जुठेको आमा चाहिँ डोकोमा खोस्टा टिप्दै चाहिँ यो जुठे कहाँ गएको हो, 2-3 दिन भइसक्यो, खालि गौरी भनेछ चाउरी भनेछ भनेर बसिरहेको हुन्छ। त्यही बेला ट्याक्क आइपुग्छ गौरी चाउरी मुरलीधर होइन। त्यसै गरी जुठे आइपुग्छ अनि आइज भनेर बोलाउँछ। अनि के पछि लाग्छ भनेर त्यही कुरा गर्छ। अनि पछि मुरलीधर आएर पूर्णबहादुर काका पनि भन्छ क्या अरे, पूर्णबहादुर काका चाहिँ जुठेको बाउ रहेछ, त्यति बेला चाहिँ क्रान्तिकै बेला चाहिँ मारेको रहेछ, यो कुरा यहाँ बताएको छ। अनि काकाको कुरा चाहिँ सफल पार्ने कि नपार्ने भनेर यहाँनिर त्यही छलफल भइरहेको छ। त्यही बाटोमै अब यस्तै कुरा गरिराख्दाखेरि त्यही बाटोमै अब जिमल र श्रीधर चाहिँ बाटोमै अब देखेको हुन्छ, त्यहाँ बाटोमै देखा पर्छ। अनि जिमल साहब भनेर दर्शन गर्छ होइन। जिमल साहब देख्ने बित्तिकै डराउने यिनीहरू भनेर मुरलीधरले भन्छ होइन, यस्तो यस्तो कुरा गर्छ। अनि एउटा भिरको छेउमा चाहिँ अब सुन्दर दृश्यमा चाहिँ जुठे र जुनकिरीको भेट हुन्छ। अनि यसै अब चक्लेट ल्याएको हुन्छ, मुरलीधरले चक्लेट दिएको हुन्छ। त्यही चक्लेटको त्यो खोल चुटाउँदै त्यो कुरा गरेको हुन्छ कि हाम्रो माया यस्तै चुट्ने त होइन भनेर, त्यस्तै मायाको अब ब्रेकअपको कुरा गरिरहेको हुन्छ होइन, के हुने हो यस्तो यस्तो भविष्यलाई लिएर पुरा चिन्ता लिएर बसेको हुन्छ होइन। अब त्यत्तिकैमा अब यता गोथेको घरमा चाहिँ झगडा पर्न थालेको हुन्छ होइन। अब अंश संश दिन्न म तँलाई भनेर भन्छ। अनि टाउकोमा मुढाले हान्न खोज्दाखेरि फुत्त छेक्छ होइन। छेकिसकेपछि फाइट पर्न थाल्छ त्यहाँनिर। श्रीधरलाई घाँटीमा समातेर माथि उचालिदिन्छ मुरलीधरले। अनि तेरो बाला नगर्नुहोस् भनेर खुट्टा समातिसकेपछि छोडिदिन्छ मुरलीधरले होइन। त्यति भइसकेपछि पछि फेरि श्रीधरले आएर पछाडिबाट आएर हानिदिइहाल्छ। अनि त्यसपछि त्यसै गरी अब खुरुखुरु जान्छ श्रीधर होइन। खुरुखुरु गइसकेपछि चाहिँ फेरि गोथेको पालो गएर त्यही डन्ठाले गएर टाउकोमा हानिदिन्छ होइन। अनि श्रीधरलाई पनि त्यही ढालिदिन्छ गोथेले। त्यति भइसकेपछि अब सबैजना मिटिङ राख्छ। मिटिङ भइसकेपछि गल्ती चाहिँ कसको हो भनेर जिमल साहबले छेनाफाना गर्न खोज्दाखेरि अब त्यही गौरीको कुरा गर्न थाल्दाखेरि चाहिँ अब गल्ती श्रीधरकै रहेछ, ल अब सबैजना जाउँ भन्छ। त्यही फेरि एकछिन पख भनेर गौरीकै कुरा गर्न थाल्छ, तब लुरुक्क परेर जान्छ होइन। त्यति गइसकेपछि चाहिँ अब घरमा आउँछ सबैजना। घरमा आइसकेपछि चाहिँ यता श्रीधर चाहिँ अब सार सामानहरू सबै निकालेर अब म मुगलान जान्छु भाइ, तँ बस, अब मलाई केही चाहिँदैन, एउटै लाम्टो चुसेर हुर्किएको सम्पत्ति चाहियो मलाई भनेर भनिसकेपछि अब दुईजनै भावुक हुन्छ त्यहाँनिर होइन, रुन्छ। म पर्छु नि त है, त्यसो लाला बाला लिएर कहाँ जानु तपाईँ, बरु मै जान्छु, मै तयार छिर्छु भनेर, म भोलि पनि तयारी बस्छु भनेर दाइसँग रुँदै भन्छ होइन। भनिसकेपछि अब सबैलाई बिदाबारी गर्न थाल्छ। भोलि बिहानै भालेको डाँको जम्मै अब माने र तोपेले तलसम्म पुऱ्याएर आउँछ होइन। त्यति भइसकेपछि धारामा पानी थापिरहेको अब जुठेको आमा र गौरी चाहिँ अब दुईजनाले देखेर कहाँ गएर आएको तिमीहरू भन्दाखेरि त मुरलीधर काकालाई तलसम्म पुऱ्याएर भन्दाखेरि गौरी छाँगाबाट खसे जस्तो हुन्छ होइन। अनि पानी पनि नलिकन थपक्क घरमा गएर जुठे र चाउरी कुरा गरिरहेको अवस्थामा त्यहाँ गएर भन्छ। अनि हामीलाई सहयोग गर्ने मान्छे यस्तो भयो यस्तो गाह्रो पर्ने भयो अथवा भन्छ। अब यो पठा चाहिँ कसले रहेछ, त्यही जिमल साहबको षड्यन्त्र त होला नि भनेर यसो हेर्न जाँदाखेरि चाहिँ त्यही कुरा गरेपछि हुन्छ, मैले जे जे भने त्यति गरेँ होइन श्रीधर भनेर हाँस्दै बसिरहेको हुन्छ। अनि त्यो एउटा गए पनि काका एउटा गए पनि अरू कोही त आउला नि भनेर हाम्रो षड्यन्त्र अब हाम्रो यो कुरा चाहिँ यतिमा अडिग हुँदैन भनेर चाउरीले रिसाएर बसेको हुन्छ। यत्तिकै भन्दै भएको साथीहरू, यो रिभ्यू तपाईँलाई कस्तो लाग्यो जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनु होला। कि अब मुरलीधर फर्केला त फेरि खुल्दैन त छ नै, अर्को भागको प्रतीक्षा गरौँ। यति भन्दा च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला, लाइक सेयर त गर्न बिर्सिनु हुन्न भन्दै आजलाई यति नै। भोलि नयाँ रिभ्यू।